डाक्टर साहब, मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि यस्तो परिस्थितिमा कस्तो व्यक्ति अथवा समूह चाहिँ विशेष खतरामा हुन्छन् त?
यो असामान्य अवस्था हो, तर पनि यसमा कुनै ग्रुपभन्दा बढी कुनै ग्रुपमा चाहिँ बढी असर हुन्छ। सो भल्नरेबल ग्रुप्सहरू चाहिँ अलिक जोखिममा भएको ग्रुप्सहरू चाहिँ सबैभन्दा पहिला मानसिक रोग भएका व्यक्तिहरू, मानसिक त्यसमा पनि कडा खाले मानसिक रोग भएका व्यक्तिहरू जसलाई अलि डिप्रेसिभ डिसअर्डर छ, साइकोसिस छ, त्यसपछि डिमेन्सिया, विस्मृतिका समस्याहरू छन्, त्यस्ता खालका व्यक्तिहरू चाहिँ अलिक बढी जोखिममा हुन्छ। त्यसमा पनि यदि कोही व्यक्तिहरूलाई पहिला आत्महत्या सम्बन्धी सोचहरू आएको छ, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ रिस्क बढी हुन्छ। त्यसपछि अर्को ग्रुप चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरूमा, स्पेसली नेपालको परिप्रेक्ष्यमा चाहिँ दैनिक रक्सीजन्य पदार्थको प्रयोग गर्ने, त्यसपछि अरू खालको लागु पदार्थ, गाँजाजन्य पदार्थ, अफिमजन्य पदार्थ प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ जोखिम हुन्छ। यसको मुख्य कारण के हो भने एक चाहिँ उहाँहरूको अहिले यो सप्लाईमा प्रब्लम भइरहेछ लकडाउनले गर्दा, त्यसकारण शारीरिक विड्रलको सिम्टम्सहरू आउन सक्छ, जसले विभिन्न किसिमका मानसिक अप्ठ्यारोहरू ल्याउन सक्छ। परिवारसँग बसेको छ, झन् आफूलाई चाहिँ उकुस मुकुस अप्ठ्यारो भइरहेछ। अर्को चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ यस्तो बेलामा एकैचोटि धेरै प्रयोग गरिदिएर ओभरडोजको रिस्कहरू पनि हुनसक्छ, सो जजमेन्टमा प्रब्लम हुनसक्छ। अर्को भल्नरेबल ग्रुप चाहिँ यस्तो बेलामा केयर होममा बसेका व्यक्तिहरू, जस्तै नेपालमा वृद्धाश्रममा बस्नुभएका वयोवृद्ध व्यक्तिहरू, त्यसपछि विभिन्न केयर होममा बसेका बालक बालबालिकाहरू, रिहेबिलिटेसन सेन्टरमा बसेको ड्रग युजर्सहरू, होइन, उहाँहरू किन भल्नरेबल हुनुहुन्छ भने एक त उहाँहरूलाई इन्फर्मेसन पनि छैन र अर्को केही प्रब्लम भइगयो भने त्यसलाई मिटिगेट गर्न सक्ने केही हामीसँग व्यवस्था पनि छैन। अर्को ग्रुप चाहिँ दैनिक ज्यालादारीमा बस्ने व्यक्तिहरू। दैनिक ज्यालादारीमा बस्ने व्यक्तिहरू चाहिँ 24 दिनको लकडाउनमा हामीले अनुभव गर्न सक्छौँ उहाँहरूलाई कति गाह्रो भएर आउन सक्छ। सो यस्तो बेलामा एक त शरीरको भोक, शरीरको दुखाइ, भोक प्यासले दुःख छ भने अर्को हिसाबमा भोलि के होला भन्ने अन्यलले गर्दाखेरि झन् कडा खाले मानसिक समस्याहरू आउन थालेको छ। हामीसँग डेटा त छैन, तर यस्तो बेलामा यस्ता व्यक्तिहरूमा आत्महत्या सम्बन्धी सोचहरू आउनु, त्यस्तो अटेम्प्टहरू हुनु पनि सम्भावना बढी हुन्छ। अब अरू जोखिममा भएका व्यक्तिहरू चाहिँ स्वास्थ्यकर्मीहरू पनि योपालिको महामारीमा चाहिँ निकै जोखिममा हुनुहुन्छ। त्यसको मुख्य कारण के हो भने विकसित देशहरूमा पनि स्वास्थ्यकर्मीहरू चाहिँ आफै कोरोनाको भेक्टर भएको केसेसहरू जसले गर्दा मृत्यु भएको न्युजहरू आएको छ। सँगसँगै हाम्रो जस्तो देशमा जहाँ प्रोटेक्टिभ गियर्सहरूको अभावले गर्दाखेरि स्वास्थ्यकर्मी चाहिँ एकदम कन्फिडेन्ट भएर खटिन सक्ने अवस्था छैन, त्यसले गर्दा उहाँहरू पनि यो भल्नरेबल ग्रुप्सको चाहिँ एउटा इम्पोर्टेन्ट मेम्बरहरू हो। यो बाहेक अहिलेको अवस्थामा सजिलैसँग भन्दा हामी सबै नै कुनै न कुनै लेभलको भल्नरेबिलिटी चाहिँ सेयर गर्छौँ, तर यो ग्रुपलाई बचाउन सक्यो। सँगसँगै अरू एउटा इम्पोर्टेन्ट छुटेको चाहिँ दीर्घरोगीहरू, दीर्घरोगी भएका व्यक्तिहरूलाई एउटा औषधिको अभाव हुनसक्छ, एउटा स्याहार सुसार गर्ने व्यक्तिको अभाव हुनसक्छ, अस्पताल पुग्न आफ्नो दैनिक फलोअप गर्न अप्ठ्यारो भए हुनसक्छ। सो यस्ता व्यक्तिहरूमा विभिन्न किसिमका मानसिक समस्याहरू चाहिँ झन् उग्र भएर आउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।